नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मंगलबार हो। प्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुजरातको सुरतमा सड़क, बिजुली र औद्योगिक क्षेत्रमा 18,800 करोड़ रुपियाँको धेरै विकास परियोजनाको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको डिजिटल बुनियादी ढाँचा विकास यात्राले लिइरहेको बताउनु भएको छ। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले 23 जुनमा हुने दोस्रो नागरिक अलंकरण वर्ष 65 प्रतिष्ठित व्यक्तित्वहरूलाई पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले आज त्रिपुराको लमुरा सीमा चौकीमा सीमा सुरक्षा बलका जवानहरूलाई सम्बोधन गर्नुहुँदै सीमा सुरक्षालाई लिएर व्यापक दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। अनि भारतीय रिजर्भ ब्याङ्क चालु वित्त वर्षमा लगातार दोस्रो पटक मौद्रिक नीति समीक्षामा प्रमुख ब्याजदर यथावत राखेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुजरातको सडक, बिजुली र औद्योगिक क्षेत्रमा 18,800 करोड़ रुपियाँको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री श्री मोदीले हजिराको भ्रमण गर्नुहुनेछ र दिउँसो एक वृहत जनसभालाई सम्बोधन अघि हाल चलिरहेको औद्योगिक र बुनियादी ढाँचा विकास सञ्चालनको समीक्षा गर्नुहुनेछ। बेलुकी प्रधानमन्त्री श्री मोदीले दमनको भ्रमण गर्नुहुनेछ र दमनमा लगभग 2,970 करोड रुपियाँ लागतको विभिन्न परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ, जसमा देशका लागि प्रमुख स्वास्थ्य सेवा र उड्डयन बुनियादी ढाँचा विकास समावेश छ।
क्षेत्रीय बुनियादी ढांचे को बड़ी गति देते हुए प्रधानमंत्री नरेंद्र मोदी आज गुजरात और महाराष्ट्र के बीच कनेक्टिविटी को बढ़ाने के लिए वडोदरा मुंबई एक्सप्रेसवे के महत्वपूर्ण पैकेज राष्ट्र को समर्पित करेंगे। वे राष्ट्रीय राजमार्ग 56 के महत्वपूर्ण खंडों को 4 लेन बनाने की भी आधारशिला रखेंगे, जिससे आदिवासी क्षेत्रों और स्टैच्यू ऑफ यूनिटी तक पहुंच सुधार होगा। जन कल्याण के तहत प्रधानमंत्री सूरत में 24 घंटे आपातकालीन और ट्रॉमा केयर सुविधाओं से लैस एक आधुनिक 200 बिस्तरों वाले ईएसआईसी अस्पताल का भी उद्घाटन करेंगे। अपर्णा खूंट, आकाशवाणी समाचार, अहमदाबाद।
प्रधानमन्त्री नरेन्द्र मोदी भारतको डिजिटल बुनियादी ढाँचा विकास यात्राले गति लिइरहेको बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्री श्री मोदीले जानकारी दिँदै भन्नुभयो, एयरट्रङ्कले भारतमा लगभग 3 लाख करोड रुपियाँ निवेश गर्ने र 5 गिगावाट डाटा सेन्टर क्षमता विकास गर्ने योजना घोषणा गरेको छ। उहाँले भन्नुभयो, यो देशको डिजिटल बुनियादी ढाँचा पारिस्थितिकीमा प्रस्तावित सबैभन्दा ठूलो निवेश हो। श्री मोदीले भन्नुभयो, यस प्रकारको निवेशले क्लाउड कम्प्युटिङ र एआईको लागि वैश्विक केन्द्रको रूपमा भारतको स्थितिलाई बलियो बनाउनेछ, साथै रोजगार सृजना गर्नेछ, स्थानीय आपूर्ति श्रृङ्खलाहरूलाई समर्थन गर्नेछ र नवीनता नेतृत्व विकासलाई गति दिनेछ। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, यो स्पष्ट छ कि विश्वको डिजिटल अर्थव्यवस्थाको भविष्य भारतमा द्रुत गतिमा आकार लिइरहेको छ। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले 23 जुनमा हुने दोस्रो नागरिक अलंकरण समारोहमा यस वर्षका 65 प्रतिष्ठित व्यक्तित्वहरूलाई पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। विगत महिना श्रीमती मुर्मुले राष्ट्रपति भवनमा आयोजित पहिलो नागरिक अलंकरण समारोहमा 66 प्रतिष्ठित व्यक्तित्वहरूलाई पद्म पुरस्कार प्रदान गर्नुभएको थियो। राष्ट्रपति मुर्मुले यस वर्ष 5 पद्म विभूषण, 13 पद्मभूषण र 113 पद्मश्री सहित 131 पद्म पुरस्कार स्वीकृत गर्नुभएको छ। प्रतिवर्ष गणतन्त्र दिवसको अवसरमा यी पुरस्कारको घोषणा गरिन्छ। यी प्रतिष्ठित नागरिक सम्मान कला, सामाजिक कार्य, सार्वजनिक मामिला, विज्ञान र इन्जिनियरिङ, व्यापार र उद्योग, चिकित्सा, साहित्य र शिक्षा, खेल र नागरिक सेवा जस्ता विभिन्न क्षेत्रमा प्रदान गरिन्छ। पद्मभूषण असाधारण र विशिष्ट सेवाका लागि प्रदान गरिन्छ। पद्मभूषण उच्च श्रेणीको विशिष्ट सेवाका लागि र पद्मश्री कुनै पनि क्षेत्रमा विशिष्ट सेवाका लागि प्रदान गरिन्छ। गृहमन्त्री अमित शाहले आज त्रिपुराको लंकामुडा सीमा चौकीमा सीमा सुरक्षा बलका जवानहरूलाई सम्बोधन गर्नुहुँदै सीमा सुरक्षालाई लिएर व्यापक दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। विश्व पर्यावरण दिवसको अवसरमा श्री शाहले केन्द्रीय सशस्त्र पुलिस बल र केन्द्रीय सशस्त्र पुलिस बलको उद्घाटन गर्नुभयो। सीएपीएफको पर्यावरणीय योगदानको बारेमा भन्नुभयो, वर्ष 2019 देखि सीएपीएफले संगठनको पर्यावरणीय योगदानमा काम गरिरहेको छ। उहाँले देशको पर्यावरणीय प्रतिबद्धतालाई थप मजबुत बनाउन आगामी वर्षदेखि वार्षिक 2 करोड़ भन्दा अधिक बिरुवा रोप्ने लक्ष्य राख्ने घोषणा गर्नुभयो।
जनसांख्यिकी का परिवर्तन हो, चाहे पश्चिम बंगाल, चाहे बिहार, जनसांख्यिकी का परिवर्तन हम सीमा के क्षेत्रों के माध्यम से नहीं होने देंगे।
Our government is firmly committed to prevent illegal demographic changes in border regions of Tripura, West Bengal and Bihar. To safeguard the demographic balance and strengthen border security, we have undertaken extensive border fencing measures in these areas.
ये हमारा अटल विश्वास है और अटल संकल्प भी। ये जनसांख्यिकी के परिवर्तन को रोकने के लिए बाड़ लगाई गई है।
प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको बलियामा रहेको जयप्रकाश नारायण पक्षी अभयारण्यलाई भारतको 100औं रामसर स्थलको रूपमा घोषणा गरेको खुशी व्यक्त गर्नुभएको छ। यो सिमसार क्षेत्र एभिफाउनल जैविक विविधतामा धनी छ, जसले धेरै प्रवासी र निवासी चराहरूलाई आकर्षित गर्दछ। एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, देशको प्राकृतिक परिवेश र विशेष गरी सिमसार क्षेत्रको सुरक्षाप्रति भारतको अटल प्रतिबद्धता यस उपलब्धिमा स्पष्ट रूपमा प्रतिबिम्बित हुन्छ। उहाँले अझ भन्नुभयो, वर्षौंदेखि सिमसार क्षेत्रको संरक्षण र कायाकल्प गर्ने प्रयासहरूलाई बृहत्तर सामुदायिक सहभागिता, विज्ञान, नवीनता र जागरूकता पहलहरूको माध्यमबाट सुदृढ पारिएको छ। भारतीय रिजर्भ ब्याङ्कले चालू वित्त वर्षमा लगातार दोस्रो पटक मौद्रिक नीति समीक्षामा प्रमुख ब्याजदरहरू यथावत राखेको छ। द्विमासिक मौद्रिक नीतिको घोषणा गर्नुहुँदै ब्याङ्कका गभर्नर सञ्जय मल्होत्राले मौद्रिक नीति समितिले सर्वसम्मतिले रिपो दर 5.2देखि 5%मा राख्ने निर्णय गरेको बताएको छ। स्थायी जामा सुविधाको दर 5%मा यथावत रहेको छ भने सीमान्त स्थायी सुविधा र ब्याङ्क दर 5.5%मा यथावत रहेको छ। ब्याङ्कले चालू वित्त वर्षको सकल घरेलु उत्पाद सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ। उद्योग संगठन एसोच्यामले आरबीआईको रिपो दरलाई 5.2देखि 5%मा राख्ने निर्णयको प्रशंसा गर्दै यसले वृद्धिलाई बढावा दिने र उद्योगलाई बलियो बनाउने बताएको छ। एसोच्यामका महासचिव सौरभ सानियलले निर्णयले आर्थिक वृद्धिका साथै मुद्रास्फीतिलाई सुरक्षित दायरामा राख्न सहयोग पुग्ने बताउनु भएको छ। श्री सानियलले भन्नुभएको छ, ब्याजदरहरू अपरिवर्तित राख्ने आरबीआईको निर्णयले अर्थव्यवस्था विश्वास झल्काउँछ। उहाँले वैश्विक अनिश्चितताका बावजुद चालू वित्त वर्षमा आर्थिक विकास बलियो रहने आशा व्यक्त गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छतों का रूप बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते, वहां पर अब बिजली बिल जीरो हो रहे हैं। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 78,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना जुड़ने के लिए रजिस्टर करें pmsuryaghar.gov.in पर।
यो आकाशवाणी हो। अब रहल समाचार। समुद्री खाद्य निर्यात सम्बन्धी दुई दिवसीय राष्ट्रिय कार्यशाला आज विशाखापट्टनममा शुरू हुँदैछ। यसले भारतको समुद्री खाद्य निर्यात बढाउने र देशभरि यस क्षेत्रलाई बलियो बनाउने तरिकाहरू चर्चा गर्नेछ। मत्स्य पालन, पशुपालन र डेरी मन्त्रालय अधीनस्थ मत्स्य पालन विभागले वाणिज्य र उद्योग मन्त्रालयको सहयोगमा र आन्ध्र प्रदेश सरकारको सहयोगमा कार्यशाला आयोजना गरिरहेको छ। कार्यक्रममा केन्द्र सरकार, राज्य र केन्द्रशासित प्रदेशका वरिष्ठ अधिकारीहरू, निर्यातकर्ताहरू, उद्योग प्रतिनिधिहरू, स्टार्टअप र लघु एवं मध्यम उद्यमहरूको उपस्थिति रहनेछ। आज संसारभरि नै विश्व पर्यावरण दिवस मनाइँदैछ। यो हरेक वर्ष 5 जुनमा मनाइन्छ। यसको सुरुवात सन् 1973मा संयुक्त राष्ट्र पर्यावरण कार्यक्रम अन्तर्गत गरिएको थियो। यस दिवसको उद्देश्य पृथ्वीमा जीवनलाई सुरक्षित राख्ने र पर्यावरण संरक्षणको बारेमा मानिसहरूमा जागरूकता बढाउनु हो। यस दिवसले पर्यावरण संरक्षणका लागि वैश्विक रूपमा सामूहिक प्रयासलाई प्रोत्साहित गर्दछ। विश्व पर्यावरण दिवसका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई शुभकामना दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, यो दिनले पर्यावरणको संरक्षण गर्ने र स्थायी विकासलाई अगाडि बढाउने प्रतिबद्धतालाई पुनः पुष्टि गर्दछ। उहाँले भन्नुभएको छ, विगत दशकमा सरकारले गरेका धेरै प्रयासहरूले यस दिशामा यसको कामलाई उजागर गर्दछ। प्रधानमन्त्री श्री मोदीले भन्नुभएको छ, भारतको केही प्रमुख सफलतामा हरियो क्षेत्र विस्तार र धेरै पशु प्राणीहरूको जनसंख्यामा वृद्धि समावेश छ। श्री मोदीले पर्यावरण संरक्षणमा रुचि राख्ने सबैको प्रयासको पनि प्रशंसा गर्नुभएको छ। उहाँले एक पेड माँ के नाम जस्ता पहलहरूले प्रत्येक वर्ष लगभग 1.19 लाख हेक्टर वन थप्नमा महत्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादव र दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले विश्व पर्यावरण दिवस अवसरमा 18 नमो अक्सिजन पार्कको उद्घाटन गर्नुभएको छ। यस अवसरमा केन्द्रीय मन्त्री श्री यादवले एक पेड माँ के नाम अभियान अन्तर्गत धेरै पर्यावरणीय पहलहरूको पनि शुरूआत गर्नुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत पर्यावरण संरक्षणको क्षेत्रमा विश्वको अग्रणीको रूपमा उदाएको बताउनुभयो। उहाँले नागरिकहरूलाई रूख रोप्न मात्र नभई भावी पुस्ताका लागि त्यसको सम्वर्धन र संरक्षण गर्न पनि आग्रह गर्नुभयो। यस अवसरमा मुख्यमन्त्री रेखा गुप्ताले हरियाली बढाउनु दिल्लीको वायुको गुणस्तर सुधार गर्न सबैभन्दा महत्वपूर्ण उपायहरूमध्ये एक रहेको बताउनुभयो।
भारत दुनिया में
As the world faces environmental challenges, India continues to make significant progress. The country has emerged as a global leader in renewable energy, ranking among the top nations in solar energy capacity, while its forest cover continues to expand. Under the leadership of Honorable Chief Minister Rekha Gupta, the government of Delhi has launched the Dhool Mukt Delhi initiative. Additionally, 19 Namo parks have been developed in Delhi. I encourage everyone to contribute to a greener and healthier future by planting a tree.
सभी एक पेड़ मां के नाम पे जरूर लगाएं।
कर्मचारी राज्य बीमा निगमले शैक्षिक सत्र 2026-27 को लागि बीमित व्यक्तिको आश्रित कोटा अन्तर्गत स्नातक चिकित्सा र नर्सिङ पाठ्यक्रमहरूमा भर्नाका लागि आवेदन आह्वान गरेको छ। श्रम तथा रोजगार मन्त्रालयले जानकारी दिँदै भनेको छ, यो प्रवेशको अवसर कर्मचारी राज्य बीमा योजना अन्तर्गत आउने श्रमिकहरूको नानीहरूको लागि मात्र उपलब्ध छ। कुल 783 सीटहरू बीमित व्यक्तिको आश्रित कोटामा अस्थायी रूपमा आरक्षित गरिएको छ, जसमा बाइसिकल, डेन्टल र नर्सिङ इन्स्टिट्युटमा 695 एमबीबीएस, 28 बीडीएस सीट र 60 बीएससी नर्सिङ सीट समावेश छन्। युवा मामिला र खेल मन्त्रालय अन्तर्गत मेरो भारत संगठनले भोलि नयाँ दिल्लीको त्यागराज स्टेडियममा युवा विकसित भारत मेरा भारत युवा सम्मेलनको आयोजना गर्नेछ। सम्मेलनमा देशभरिबाट 6000 भन्दा अधिक युवा सहभागी हुनेछ, जसमा विद्यार्थीहरू, युवा वर्ग, महिलाहरू, उद्यमी, कन्टेन्ट क्रिएटर्स र उदीयमान नेताहरू लगायत विविध पृष्ठभूमिका प्रतिनिधिहरूले भाग लिनेछन्। सीबीएसई पोस्ट रिजल्ट गुनासो निवारण प्रक्रियाको माध्यमबाट कक्षा 12 का विद्यार्थीहरूबाट कुल 70,000 भन्दा आवेदन प्राप्त भएका छन्, जसमा मार्कको प्रमाणीकरणका लागि 7,314 र पुनः मूल्याङ्कनका लागि 63,000 भन्दा अधिकले आवेदन भरेका छन्। सीबीएले मंगलबार उत्तर पुस्तिकाको स्क्यान गरिएको प्रतिलिपिमा देखिएका मुद्दाहरूको प्रमाणीकरण र उत्तरहरूको पुनर्मूल्याङ्कनका लागि अनलाइन पोर्टल खोलेको थियो। 13 मईमा कक्षा 12 को परिणाम घोषणा भएपछि विद्यार्थीहरूको एक वर्गले प्रदान गरिएको अङ्कप्रति असन्तुष्टि व्यक्त गर्दै अनस्क्रिन मार्किङ प्रणाली अन्तर्गत मूल्याङ्कनको सटिकतामाथि प्रश्न उठाएका थिए। नेपालका विदेश मन्त्री शिशिर खनाल आज 3 दिवसीय भारत भ्रमणमा आउनुहुँदैछ। यो यात्रा विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणामा भइरहेको छ। भ्रमणको क्रममा श्री खनालले नयाँ दिल्लीमा डाक्टर जयशंकरसँग बैठक गर्नुहुनेछ। दुई देशबीच आपसी हितका विषयमा चर्चा हुने नेपालको विदेश मन्त्रालयले जनाएको छ। मौसम विज्ञान विभागले आगामी 2 देखि 3 दिनमा मध्य अरब सागर, गोवा, महाराष्ट्र, आन्ध्र प्रदेश, कर्नाटक, तमिलनाडु र उत्तर पूर्वी राज्यका केही भागहरूमा दक्षिण पश्चिम मनसुन अगाडि बढ्नका लागि अनुकूल अवस्था रहेको बताएको छ। मौसम विभागले दिल्ली, हरियाणा, चण्डीगढ, पञ्जाब, जम्मू कश्मीर, लद्दाख, मध्य प्रदेश, उडिसा, राजस्थान र उत्तर प्रदेशका लागि आँधी तुफानको चेतावनी जारी गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुजरातको सुरतमा सड़क, बिजुली र औद्योगिक क्षेत्रमा 18,800 करोड़ रुपियाँको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको डिजिटल बुनियादी ढाँचा विकास यात्राले गति लिइरहेको बताउनु भएको छ। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले 23 जुनमा हुने दोस्रो नागरिक अलंकरण समारोहमा यस वर्ष 65 प्रतिष्ठित व्यक्तित्वहरूलाई पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले आज त्रिपुराको लंकामुरा सीमा चौकीमा सीमा सुरक्षा बलका जवानहरूलाई सम्बोधन गर्नुहुँदै सीमा सुरक्षालाई लिएर व्यापक दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। अनि भारतीय रिजर्भ ब्याङ्कले चालु वित्त वर्षमा लगातार दोस्रो पटक मौद्रिक नीति समीक्षामा प्रमुख ब्याज दरहरू यथावत राखेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।